विद्या हर्कबहादुर लक्ष्मण र विद्या थेबे हाम्रा दिदीको चाहिँ रु 50,000 चाहिँ मैले यहाँ हाम्रो सचिवलाई मैले हस्तान्तरण गरेँ। ल यो हजुर हस्तान्तरण गरिदिनु होला र धेरै धेरै धन्यवाद। भदैलाई पनि यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले यसरी मलाई विश्वास गरेर पठाउनु भएको।
हाम्रो काम अब उहाँ पूर्वाध्यक्ष धनबहादुर राई संयुक्तमा काम भइरहेछ, खुसी छ।
के न हिमाल
उहाँले यसरी काम गर्दै जानुहोस् र अगाडि भविष्यमा पनि तपाईँको प्रगतिको।
कहाँ कहाँ
सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। जस हामीले यस्तो कामहरू गर्नु यो सराहनीय काम छ होइन, यो सबै सिक्नुपर्छ यस्तो कुराहरू।
यो जाली बाँधेपछि हामी वेल्डरले मात्रै काम गर्छ। त्यस पछाडि हामी यो आर्थिक सहयोग गर्ने व्यक्तिको चाहिँ प्रुफिङ गरेर जुन पेपर निकालेर कति मिटर लामो अथवा कति फिटको लामो चौतारो चाहिने भन्ने कुरा भइसकेपछि हामी चौतारा निर्माण गर्न सुरु गर्छौँ, उता शिलालेख लेख्न सुरु गर्छौँ। त्यसो गरेपछि हाम्रो काम सकिन्छ भन्ने।
तर त्यस अब हाम्रो अनुभवमा चाहिँ ड्राइभरहरू त्यस्तो जोखिम पनि छैन, तर सावधान चाहिँ भएर चाहिँ चलाउनुपर्छ। तर त्यस्तो साह्रो चिप्ली नै हाल्नुपर्ने, त्यस्तो डेन्जर खतरनाक गाडी चलाउन नसक्ने चाहिँ होइन।
आज भने चाहिँ सचेत धराने समूहबाट पनि सहभागी हुनुभएको छ। नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण स्थल र यो सेउती खोलामा अहिले यहाँ देखिराख्नु भएको छ निवर्तमान वडा अध्यक्षज्यू सँगै श्रमदाताहरू एकजुट भएर लागिराख्नु भएको छ र दैनिकै आइरहेको छु र हिजोभन्दा आज निकै धेरै काम सम्पन्न भइसकेको छ र स्थानीय धेरै हुनुहुन्छ, श्रमदाताहरू फाटाफुट्ट आउनु भएको छ र निवर्तमान वडा अध्यक्षज्यू सँगै स्थानीय र श्रमदाता सँगै दाताहरूको साथ सहयोगले यति धेरै काम सम्पन्न भइसकेको छ र अहिले ग्याबिन जाली लाउने काममा यहाँ जुटिराख्नु भएको छ श्रमदाताहरू भने अहिले फलामे पुल यो फिक्स गर्ने काममा प्रेम सर हुनुहुन्छ। र फलामे पुल जोगाउनको लागि यो ग्याबिन जाली लाउने काम भइरहेको छ भने हिजो यहाँ लाउँदै हुनुहुन्थ्यो, आज कम्प्लिट गरेर निकै माथि पुगिसक्नु भएको छ। यति दह्रो गरी यो ड्यामहरू बाँध्ने काम भएको छ। मैले हिजो जेसिबीले काम गर्दै गर्दा पनि देखाएको थिएँ भने आज थप काम भइरहेको छ र नगरको जेसिबी पनि आइरहेको छ। तर हिजो चाहिँ नगरको जेसिबीले सोचे जति काम गर्न सक। यहाँ सचिवज्यूले अलिक काम गर्ने र अलिक बलियो जेसिबी पठाइदिनु भनेर आग्रह पनि गर्नुभएको थियो भने अवश्य पनि आज आउनेछ। र यहाँ शिवनाना आइसक्नु भएको छ, शिवनानासँगै दाताहरू आउनु भएको छ। उहाँसँग म अहिले अपडेट गर्नेछु भने यहाँ सचिवज्यू र दाताहरू आउनु भएको छ। अहिले दाताहरू कहाँबाट हुनुहुन्छ त्यो पनि म अपडेट गराउनेछु।
के गर्नु हौ नानी, टेम्पो पो बिग्री गयो, अब कसरी जानु हौ?
ल अहिले सहयोग लिएर आउनु भएको छ टेम्पोमा यो निर्माण स्थलमै यसरी। र कहाँबाट हुनुहुन्छ?
तपाईँहरू यहाँ आउनु नै ठुलो सहयोग हो क्या। धेर थोर हामीले 10 रुपियाँ मागेको हजुर, तपाईँहरूले यत्रो यत्रो लिएर आउनुहुन्छ त्यसरी सकि नसकी। नाम लेखाउनु न के भन्छ।
ल अहिले यहाँ भोपाल पनि आउनु भएको छ, उहाँको आफन्तहरू हुनुहुन्छ लाग्छ, मामा माइजूसँगै यहाँ शिवनाना पनि हुनुहुन्छ।
तिजको भेट हुन्छ, नमस्कार गर्नु, नमस्कार गर्नु त तिजमा भेट हुन्छ, नमस्कार गर्छु। र
अहिले थप जाली लाउने काम यहाँ तल्लो साइडमा गर्दै हुनुहुन्छ र अहिले यहाँ दाताहरू आउनु भएको छ। सँगै नानीहरूको छुट्टी भएको कारणले गर्दा पनि अभिभावकहरू पनि बिहानैबाट हुनुहुन्छ। जोस जाँगरका साथ पानी चौचौ खाजा पनि ल्याइदिनु भएको छ श्रमदाताहरूको लागि। शिव नानालाई ल। र बिहानैबाट उहाँहरू यसरी हुनुहुन्छ र खाजा,
पुग्छ, 60 जना छैनौँ नि हामी। लु लानु न।
ल खाजा, ल श्रमदाताहरूको लागि खाजा चाउचाउ। ल यता सहयोग पनि ल्याउनु भएको छ।
ल म शिव बान्तावा र यो धरान 4, 13, 14 जोड्ने र जुवानेटार सेउती पुल निर्माण अहिले भइराखिराखेको छ। पूर्व वडा अध्यक्ष हाम्रा धनबहादुर राईको नेतृत्वमा, उहाँको परिकल्पनामा, उहाँको अभियानमा अहिले सारा श्रमदान र सहयोगबाट बनिसकेको छ, बन्दैछ। अब चाँडै बनि पनि सक्नेछ। धर्माधम यहाँनिर चाहिँ अब ग्राभेल चाहिँ कि अब यहाँनिर तारजाली भरिरहेको तपाईँहरू सबैलाई देखिराख्नु भएको छ। अब यो अभियान पनि चाँडै नै सकिनेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि सहयोग गर्न चाहनुहुनेहरूको लागि सायद चाहिँ कि एक हप्ताभित्रमा सायद पुरा पनि हुन्छ होला, 30 गतेभित्रमा होइन।
30 गतेभित्रमा, 30 गतेभित्रमा।
र त्यसै सन्दर्भमा मैले यो जुवाने टारको यो फलामे पुल निर्माणमा थुप्रैचोटि मैले सहयोग लिएर उपस्थित भइसकेको छु, साथै खाजापानी पनि लिएर उपस्थित भइसकेको छु। र आज छ मेरो हातमा रु 50,000 मेरो हातमा छ, यता मामाको हातमा 15,000 छ, यता चाहिँ हाम्रो हेमा बहिनीको छोरा आदर्शको हातमा 10,000 छ। र आजको सहयोग गर्न चाहनुहुने आदरणीय दाजु हर्कबहादुर लक्सम र दिदी विद्या थेबे, नाति नाबिहाङ लक्सम, उहाँहरू धरान 15 हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यहीँ आउने मे 14 तारिक चाहिँ नाति नाबिहाङ लक्समको भातखुलाई शुभ अन्न प्रसन्न हुने भएको हुँदा उहाँले चाहिँ आफ्नो नाति नाबिहाङ लक्समको भातखुलाई शुभ अन्न प्रसन्नको अवसरमा रु 50,000 पठाइदिनु भएको छ। र साथै जम्मा उहाँले 53,352 रुपियाँ मेरो खातामा लगाइदिनु भएको थियो। र त्यसमध्येबाट फलामे पुल निर्माणको निम्ति 50,000 र शिव बहिनीलाई पनि तेल खाजा खर्च भनेर चाहिँ 3,352 चाहिँ तपाईँले लिनुहोला भनेर मलाई पनि पठाइदिनु भएछ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाति नाबिहाङ लक्समलाई शुभ अन्न प्रसन्नको शुभकामना, एकदमै आशीर्वाद र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। साथै हर्कबहादुर लक्सम दाजु र विद्या थेबे दिदीलाई म सेवारो अनि धेरै धेरै नज्ञान अनि आलाग्ने सेवा भनेर भन्न चाहन्छु। र त्यसै गरेर यतापट्टि मेरो दाहिनेतर्फबाट हुनुहुन्छ आदरणीय मामा श्यामप्रसाद राई। मामासँग चाहिँ हामी लामो समयसम्म हरेक के अरे किराँत राई आएका र गोर्खा बचत तथा ऋण सहकारी संस्थामा हामी 22 वर्षसम्म सँगै बसेर एउटा गोर्खा सहकारीलाई हामीले चलायमान गरेर यहाँसम्म चाहिँ हामी ल्याइ पुर्याएको थियौँ। आज मामासँग धेरै समय पछाडि यो खोलामा चाहिँ हाम्रो भेट भयो र फलामे पुलमा चाहिँ हाम्रो भेट भयो। एकदमै मलाई खुसी अनि गर्वको अनुभूति पनि भएको छ। मामाले भेट्न जाउँला जाउँला भनेको थिएँ, तर आज यहाँ भेट्ने यो जुवानेटार सेउती पुल फलामे पुल निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ। रु 15,000 साथै पानी चाउचाउहरू पनि लिएर ल्याइदिनु भएको रहेछ। त्यसले गर्दाखेरि मामालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर मेरो प्यारो बहिनी एकदमै हेमा राई र धरान 9 हाल युकेमा हुनुहुन्छ र उहाँ चाहिँ भाइ यहाँ ललित राई र छोरा आदर्श राई र हामीले घरमा कुनै पनि कामहरू गर्दाखेरि हाम्रो छोराछोरीले पनि हामीले सामाजिक कामहरू गर्दाखेरि देखियो भनेदेखि वास्तवमा हामीले पनि यस्तै कामहरू गर्नुपर्छ भन्ने चाहिँ एउटा सिक्ने चाहिँ बाबुआमाको हातबाट नै संस्कार संस्कृति भन्ने हुन्छ। त्यसैले गर्दाखेरि बहिनीले पनि मेरो छोरा आदर्शकोले चाहिँ त्यहाँ आज मैले पठाएको सहयोग रकम चाहिँ हस्तान्तरण गर्नुहुनेछ भनेर बहिनीले भन्नुभएको छ। बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै म विद्या हर्कबहादुर लक्ष्मण र विद्या थेबे हाम्रो दिदीको चाहिँ रु 50,000 चाहिँ मैले यहाँ हाम्रो सचिवलाई मैले हस्तान्तरण गरेँ र मामाले पनि यो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
ल तपाईँ यो रसिद लिनुहोस्, यो यताको यो
ल ल यो हजुर हस्तान्तरण गरिदिनु होला र धेरै धेरै धन्यवाद मामालाई र सुस्वास्थ्य दीर्घायुको कामना तपाईँलाई एकदमै र सुम्निमा गर्नु र भाइलाई पनि आदर्श भदैलाई पनि यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आदर्श
र तपाईँले यसरी मलाई विश्वास गरेर पठाउनु भएको सहयोग रकमहरू चाहिँ मैले यसरी जुन ठाउँको अभियान हो त्यही ठाउँहरूमा चाहिँ मैले बुझाइराखेको छु। र अब जेनजी स्मारक पार्कको पनि छ, भरे बेलुकातिर सायद त्यहाँ पनि जान्छु होला। र अब केही समय चाहिँ म चाहिँ आफ्नो यो अब हाम्रो मामालाई पनि केही कुरा राखिदिनुहोस् न त मामा।
दाताहरूको दुःख हेरेर, उहाँको पसिना हेरेर गर्दाखेरि यसो पानी खुवाउनु पर्यो भनेर आएको त पानी पर्दैछ। र यो हाम्रो काम अब उहाँ पूर्वाध्यक्ष धनबहादुर राई संयुक्तमा काम भइरहेछ, खुसी छ।
के न हिमाल
उहाँले यसरी काम गर्दै जानुहोस् र अगाडि भविष्यमा पनि तपाईँको प्रगतिको के अरे शुभकामना गर्दै मेरो कुरा यतिमै टुङ्गाइदिन्छु।
कहाँको हुनु
भाइ पनि केही भन्न चाहनुहुन्छ?
आउनु
लागेको छ है। म त श्रमदान त्यति आएको छु नि, तर जस तपाईँहरूको यो प्रोजेक्टमा पार्टिसिपेट हुनु पाउँदा खुसी लागेको छ र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। जस हामीले यस्तो कामहरू गर्नु यो सराहनीय काम छ होइन, यो सबै सिक्नुपर्छ यस्तो कुराहरू होइन। अनि हामी फेरि पनि पछि पनि सहयोग गर्छौँ, गर्नेछौँ भन्ने बाचा गर्छु। धन्यवाद।
धन्यवाद, thank you very much.
ल अब हाम्रो
विशेष गरी शिवनाना अनि त्यसै गरी हाम्रो भूपाल मामाको, भूपाल भाइको चाहिँ मामा माइजू, मेरो पनि मामा माइजू उहाँहरू। अनि यता हाम्रो चाहिँ गोपाल सरको भाइ अनि उहाँको भतिज छोरा, सम्पूर्णलाई धन्यवाद र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। र आज हामी अब यो फलामे पुलको अन्तिम चरणतिर पुगिसकेका छौँ। 70-75% काम हामीले गरिसकेका छौँ। अब जाली पनि हामी 70-80वटा जाली लगाएपछि हाम्रो काम सम्पन्न हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामी अन्तिम चरणमा भएकोले गर्दा अब यो आर्थिक सहयोग पनि अस्तिको जस्तो त्यो दार्चुलाको तुइन हटाउने जस्तो आधा बाटोमा आउँदा आउँदै रोक्दाखेरि समस्या हुन्छ भनेर हामीले 3-4 दिन अगाडिदेखि हिजोदेखि हामीले एनाउन्स गरिरहेछौँ। 30 गतेभित्रसम्ममा आएको रकम हामी रिसिभ गर्छौँ, त्यहाँदेखि उता चाहिँ हामी रिसिभ गर्दैनौँ होला भन्ने मोटामोटी सल्लाह भएको छ हाम्रो। त्यो हुनाले सम्पूर्ण मनकारी व्यक्तित्वहरू जसले आफ्नो घाँस काटेर आफ्नो आवश्यकता र खाँचोलाई चाहिँ थाँती राखेर यहाँहरूले देश विदेशबाट हामीलाई सहयोग गरिरहनु भएको छ, यहीँ धरानबाट पनि गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। सबैभन्दा पहिला चाहिँ हर्कबहादुर लक्ष्मण विद्यादेवी
लक्षण विद्या थेबे
थेबे र नाति नाबिहाङको उमा चाहिँ हामी
नाति लक्ष्मण।
भात खुलाइ,
धरान 15 जन्मोत्सवमा चाहिँ धरान 15 तर हाल
शुभ जन्म ए शुभ अन्नप्रसन्न
भात खुलाइ ओ
खाना खुलाइको उपलक्ष्यमा यहाँहरूले धरान 15 निवासी हाल युकेबाट हामीलाई 50,000 रुपियाँ पठाइदिनु भएको छ।
हजुर भात खुलाई
त्यसको लागि धन्यवाद छ, अत्यन्त धेरै धन्यवाद छ हामीलाई यसरी सहयोग गरिदिनु भएकोमा। अनि अर्को चाहिँ आदर्श हाम्रो छोरा भतिजोले चाहिँ हामीलाई चाहिँ 10-10 हजार ल्याउनु भएको छ।
हेमा राई, आमा हेमा राई।
हेमा राई र ललित राई धरान 9 हाल युकेबाट उहाँले पठाइदिनु भएको छ र हाम्रो आदर्श भतिजो यहीँ नै पैसा पुऱ्याउन आउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँको परिवारलाई पनि। अनि श्यामप्रसाद राई आनन्द, श्यामप्रसाद राई आनन्द कुमारी राई धरान 15 उहाँले हामीलाई 15,000 रुपियाँ ल्याइदिनु भएको छ।
हजुर।
यसको लागि अत्यन्त धेरै धन्यवाद छ। यो पैसाहरू हामीले 10 रुपियाँ मागेका थियौँ, तर पनि हाम्रो मनकारी व्यक्तित्वहरूको मन 10 रुपियाँ दिनलाई अप्ठ्यारो हुने रहेछ। 5,000 लिएर दिँदा पनि अप्ठ्यारो मान्नुहुन्छ उहाँहरू। हामी चाहिँ उफ्री उफ्री गर्छौँ, हामीलाई ठुलो रकम हो त्यो हाम्रो लागि। यहाँहरूले जुन खालको साथ सपोर्ट दिनुभयो, जुन खालको चाहिँ हौसला प्रदान गर्नुभयो, जुन खालको चाहिँ यहाँ आइदिनु भयो, यहाँ यतिको हाम्रो अभिभावकहरू नि यतिको चाहिँ यो यस्तो खोलामा आएर उभिदिँदा पनि हाम्रो लागि आशीर्वाद हो, हामीलाई तपाईँहरूको समर्थन हो, त हामीलाई तपाईँहरूको चाहिँ हौसला हो जस्तो लाग्छ। र मिडियामा उहाँले हेरिरहनु पनि हुँदो रहेछ, उहाँले हामीलाई अनि 15-15 हजार रुपियाँ, 10-10 हजार, 50-50 हजार रुपियाँ ल्याइदिनु भएको छ यहाँहरूले हामीलाई। त्यसको लागि चाहिँ सम्पूर्ण परिवारलाई शिवनाना लगायत, शिवनाना आज सायद चौथो पटक होला, चौथो कि पाँचौँ पटक, पाँचौँ पटक होला।
पाँचौँ पटक।
आर्थिक सहयोग बढी ल्याउनेमा हाम्रो शिवनाना अनि गोर्खा भुपु लाउरे, ब्रिटिस लाउरेहरूदेखि लगायत अनि गङ्गा नानाहरू, यहाँ सम्पूर्ण तारा रामप्रसाद राई जस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ, गङ्गा दिदीहरू लगायत सम्पूर्ण समल नानाहरू, सम्पूर्ण नानाहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले आफूले चिनेको, आफूले भन्दा मान्ने, आफूलाई विश्वास गर्ने सम्पूर्ण व्यक्तिहरूलाई कन्भिन्स गरेर, भूपाल पनि योसँग सायद 3 चोटि होला मलाई लागेको, उहाँले पनि आफ्नो आफन्त सबैजनालाई भनेर कन्भिन्स गरेर ल्याइदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। र हाम्रो यो फलामे पुल निर्माण गर्ने हाम्रो अन्तिम लक्ष्य उद्देश्य थियो, यो उद्देश्यलाई हामी पुरा गर्न जाँदैछौँ। अब हामी सायद जेठको पहिलो हप्तासम्ममा हामी भरफरा पनि गरिसक्छौँ होला जस्तो लाग्छ मलाई, किनभने यो जाली बाँधेपछि हामी वेल्डरले मात्रै काम गर्छ, त्यस पछाडि हामी यो आर्थिक सहयोग गर्ने व्यक्तिको चाहिँ प्रुफिङ गरेर जुन पेपर निकालेर कति मिटर लामो अथवा कति फिटको लामो चौतारो चाहिने भन्ने कुरा भइसकेपछि हामी चौतारा निर्माण गर्न सुरु गर्छौँ, उता शिलालेख लेख्न सुरु गर्छौँ। त्यसो गरेपछि हाम्रो काम सकिन्छ भन्ने लागेको छ। त्यो हिसाबले चाहिँ हामी अब सठिक टाइममा, यो चाहिँ सायद साह्रै छोटो समयमा एउटा बाटो ढलाइभन्दा पनि साह्रै सठिक टाइममा हामीले पुल निर्माण गर्न सकेको चाहिँ मिडियाकर्मीको साथ, आर्थिक डोनरको साथ अनि मनकारी व्यक्तित्वहरूले जुन खालको साथ समर्थनहरू दिनुभयो, अझै त्यसमा पनि श्रमदाताहरू जसले चाहिँ हार्डवर्क गर्नुभयो, स्थानीयवासी, यहाँको स्थानीयवासीहरू अनि सम्पूर्ण धरानको 20वटा वार्डका वासीहरू, हिजो देवी गाउँतिरको 14को आउनु भएको थियो भने आज फेरि किराँत बस्तीको र बसन्तारको सबै उठेर आउनु भएको छ। यो हिसाबले दिन प्रतिदिन श्रम गर्ने काममा सबैजना जुटिदिनु भएको र त्यसमा पनि फेरि चिसो पानी, रमपम, खाजा हरेक ल्याएर यहाँहरूले दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। र हिजो लेखु लिम्बूले हामीलाई 55,000को चिसो खुवाउनु, ए 5500को चिसो खुवाउनु भयो, जसले गर्दा त्यो तातो घाम पनि घाम जस्तो लागेन हामीलाई, सबैले थपी थपी खायौँ। लेखु लिम्बूज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। यति भन्न चाहेँ। Thank you very much सम्पूर्णलाई।
सबैलाई धन्यवाद। र जाँदा चाहिँ अन्तिममा दाताहरूले साथै शुभचिन्तकहरूले दिनुभएको सुझाव पनि म यहाँ राख्न चाहेँ। पुलको अब फोटोहरू अब सबैजनाले हेरिराख्नु भएको छ र हाम्रो साथै शुभचिन्तक अनि हाम्रो दाताहरूले चाहिँ के भनिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ प्लेन सिट जस्तो चाहिँ कि अब यो बलियो होला, तर यसमा चाहिँ अब पानी परेको बेलामा चाहिँ चिप्लिने सम्भावना हुन्छ र अनि दुर्घटनाहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बिचबिचमा चाहिँ फलामहरू चाहिँ तपाईँहरूले चाहिँ कतिको डिस्टेन्समा चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ त्यो चाहिँ राख्नु होला भनेर भन्नुभएको छ होइन। अब त्यसले गर्दाखेरि त्यो चाहिँ
उहाँहरूलाई बुट्टे भन्ने थाहा छैन होला, प्लेन लायो भन्ने होला, बुट्टे छ हामीलाई,
त्यो प्लेन देखिएको छ नि त, अनि प्लेन देखिएको छ। प्लेन देखिएको कारणले गर्दा त्यसमा चाहिँ होइन अब बाइक स्कुटीहरू चिप्लिन सक्छ, टेम्पू नै चिप्लिन सक्छ, मान्छे नै हिँड्दा पनि चिप्लिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ नचिप्लिने खालको चाहिँ त्यसमा चाहिँ अब पाटाहरू चाहिँ चारतिरबाट बुनेर चाहिँ लगाइयो भनेदेखि चाहिँ त्यसमा चाहिँ कुनै पनि दुर्घटना हुन सक्दैन। त्यसले गर्दा यो मेरो सुझाव पनि राखिदिनु होला भनेर भन्नुभएको थियो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो बुट्टे हुन्छ होइन त त्यसमा।
यो बुट्टे बुट्टे छ, हेर्दाखेरि प्लेन जस्तो देखिन्छ टाढाबाट, तर हजुर
तर अब हेर्दाखेरि चाहिँ त्यो चाहिँ अब के अरे प्लेन जस्तो देखिने, तर नजिकदेखि चाहिँ अब बुट्टे नै भएको
तर बुट्टे बुट्टे छ।
चिप्लिँदैन,
अब चिप्लिँदैन भन्ने चाहिँ मैले यहाँबाट चाहिँ कि मैले पाएँ है। तपाईँहरूको सल्लाह सुझावको लागि पनि म धेरै धेरै धन्यवाद। हामीले सल्लाह सुझावहरू पनि हामीले लिनुपर्छ हाम्रो शुभचिन्तकहरूको होइन। त्यसले गर्दा चाहिँ मैले तपाईँहरूको कुरा राखिदिएँ, तर त्यसमा चाहिँ हाम्रो बुट्टै हुने रहेछ। यो कुरा चाहिँ मलाई पनि जानकारी थिएन। अस्ति म पनि यसो हेरेँ, यसमा त चिप्लिने रहेछ भन्ने मलाई पनि लागेको थियो, तर हाम्रो बुट्टै रहने रहेछ। अनि त्यसपछि हाम्रो रेलिङ पनि दुई साइड बाहिरै रहन्छ र यसमा चाहिँ के अब सुरक्षित नै हुन्छ भन्ने चाहिँ लागेको छ। र सम्पूर्ण चाहिँ अब मिडिया हाम्रो चाहिँ एमटिभी मिडियाबाट चाहिँ हेरिराख्नु हुने हाम्रो श्रमदाता सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल एउटा फोटो।
र अहिले भर्खरै यहाँ दाताहरू कहाँबाट हुनुहुन्छ भनेर मैले जोडेँ र विशेष गरी युकेबाट सँगै यहाँ धरानबाट र नानीको खाना खुवाइ को अवसरमा यहाँ सहयोग पठाइदिनु भएको थियो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूलाई यो पुलमाथिको अवस्थासँगै यहाँ श्रमदाताहरूको काम जोड्नेछु, हेर्दै गर्नुहोला। ल, अहिले यहाँ कान्छामान राई यो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। यति धेरै खटिराख्नु भएको छ र स्थानीय को कुरै नगरौँ, यति धेरै उहाँहरू जुटिराख्नु भएको छ। अहिले हामी देख्न सक्छौँ यहाँ स्थानीय नै धेरै हुनुहुन्छ। यो काम सक्न हतार छ, बर्खा लागेको छ, अहिले पनि पानी सिमसिम पर्यो, पानी पर्दाखेरि काम गर्ने अवस्था छैन, त्यही भएर पनि चाँडोभन्दा चाँडो सक्नुपर्छ भन्ने नै छ। यो साइडमा जेसिबीले जग खन्ने काम गरिरहेको छ भने ट्र्याक्टरबाट ढुङ्गा कलेक्सन को काम पनि भइरहेको छ। र यो सँगै माथिल्लोपट्टि देखाउँ, जाली बुन्ने टिम एउटा हुनुहुन्छ भने यसरी यो फलामे पुल निर्माणको काम अन्तिम चरणमा आइपुगिसकेको छ र यो वैशाख 30 गते या 31 गतेबाट चाहिँ यहाँ सहयोग सङ्कलनको काम पनि रोक्ने अपडेट गरिसक्नु भएको छ। र जेसिबीको काम यहाँ जग खन्ने र धेरैभन्दा धेरै जेसिबी धेरै पटक बिग्रिसक्यो र हिजो पनि काम गर्दा गर्दै बिग्रिएको थियो, तर अहिले बनाएर फेरि पनि यहाँ काम सुरु भइसकेको छ। र यो जग खन्ने काम यो यति बलियो तरिकाले ग्याबिङ जाली लगाइराख्नु भएको छ, तर बर्खाको समयमा यो खोला चाहिँ डरलाग्दो तरिकाले आउने भएको कारणले गर्दा यो जोगाउनको लागि अहिले यो लाइनमा थप ग्याबिङ जाली थप्नको लागि अहिले यो जग खन्दै हुनुहुन्छ भने यो तल्लो साइडमा अहिले यहाँ देखाउँ जाली ग्राउन्ड लेभलको सकेर यो माथिल्लो स्टेप लाउँदै हुनुहुन्छ भने यहाँ माथि पुलमाथि चाहिँ प्रेम सर हुनुहुन्छ। र अहिले देखिरहेको छु यहाँ समूह श्रमदानमा आइसक्नु भएको छ। अहिले चाहिँ भने म तपाईँहरूलाई यो पुल माथिको अवस्था बारे जानकारी दिनको लागि लैजाँदैछु। र यहाँबाट 13 जाने बाटो सँगै 14 जाने बाटो पनि खोल्ने काम सुरु भइसकेको छ। अवश्य पनि नगरको जेसिबी आयो भने एउटा जेसिबीले यो साइडमा काम गर्नेछ भने अर्को जेसिबीले बाटो खोल्ने काम गर्नेछ। र यो धरान 4 सेउती खोला फलामे पुल निर्माणको काम निरन्तर एक दिन नबिसै निरन्तर भइरहेको छ र यो यति छोटो समयमा काम सम्पन्न हुँदैछ र धेरैजना यहाँ दाताहरूको जिज्ञासा यो चाहिँ प्लेन सिट मा चाहिँ सवारी साधन चिप्लिने सम्भावना हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो र शिवनानाले राखिसक्नु भएको छ। तर यो प्लेन सिट चाहिँ बुट्टे भएको कारणले गर्दा चाहिँ चिप्लिने सम्भावनाहरू चाहिँ छैन। र अहिले यहाँ प्रेम सर हुनुहुन्छ, म प्रेम सरसँग पनि यहाँ जानकारी राख्नेछु। सँगै यस्तो छ यहाँ माथिको अवस्था, यहाँबाट देखाउँ तल काम गर्ने टिमहरू। र अहिलेसम्म सहयोगहरू आउने क्रम जारी छ र दाताहरू कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ चाँडोभन्दा चाँडो सहभागी जनाइदिनु होला। अब केही समय तोकिएको छ, त्यसपछि चाहिँ यसलाई बन्द गर्ने निवर्तमान वडा अध्यक्षज्यू आफैले जानकारी पनि गराइसक्नु भएको छ। र अहिले म यो फलामे पुलमाथि छु, यहाँ प्रेम सर हुनुहुन्छ, उहाँसँग को यो कुराकानीसँगै काम। ल प्रेम सरलाई खाजा आइपुग्यो।
आयो ल एउटा फालिदिनुहोस् त। धन्यवाद, अर्को पनि चौध लिनुहोस्।
ल धन्यवाद होइन प्रेम सर। के छ प्रेम सर, एकदमै व्यस्त हुनुहुन्छ?
नमस्ते।
नमस्कार।
अलिकति आज चाहिँ हामी अलिक छिटै आयौँ।
अलिक बेलैमा आउनुभयो।
म चाहिँ 4 बजीतिर आएँ, हाम्रो अध्यक्ष 6 बजीतिर आइपुग्नु भयो।
4 बजे? हजुर
आज चाहिँ पानी अलिकति पर्ने जस्तो सम्भावना देखियो, तर आइ चाहिँ परिया चाहिँ हालेको छैन।
हजुर।
हजुर।
4 बजे चाहिँ किन प्रेम सर, यो पानी पर्ने जस्तो देखेर हो या?
पानी पर्ने, फेरि दिउँसो धेरै हिजो घाम लागेको थियो, दिउँसो घाम लाग्दाखेरि भोल्टेज एकदमै डाउन भइरहेछ।
हजुर
अनि बिहान चाहिँ अब अलिक ओसिलो चिसो हुन्छ नि त, त्यो भोल्टेज
हो, सकेसम्म यो बिहान नै आउँदा नै भोल्टेज पनि पुग्ने।
हजुर भोल्टेज भएकोले। हजुर हजुर हामी त्यहाँ जब मिसिन भएकोमा हामी हिजो छुटेको थियौँ होइन, यहाँसम्म मैले बिहानसम्मै वेल्डिङ गरिसकेँ, र धेरै काम भएको छ।
निकै धेरै काम सम्पन्न भयो। रोकिएको थियो। हजुर हजुर। के छ प्रेम सर, यो धेरैजनाले अब देख्दाखेरि यो प्लेन सिट होइन सादा देख्नुहुन्छ, अनि धेरैजनाले चाहिँ यो भोलिको दिनमा चिप्लिने सम्भावना छ त्यस्तोहरू कुराहरू पनि राख्नु भएको रहेछ।
हजुर
यो हाम्रो यो थोरै यसको बारेमा अपडेट गराइदिनुहोस् न। यो बुट्टे छ सँगै चिप्लिने सम्भावना कतिको छ?
होइन, यो त तपाईँको ड्राइभरहरूले अब अलिकति सचेत भएर चलाउनु पऱ्यो होइन, स्पिड हाँक्नु भएन होइन।
हजुर
यसमा चक्र चाहिँ राखेको छ, तर एकदमै कम राखेको छ कि कम्पनीले, एकदम थोरै।
हो, यो चक्रसँगै बुट्टा त छ होइन, तर
बुट्टा थोरै छ, एकदमै थोरै भएकोले अब त्यो योभन्दा धेरै राखेको कहीँ पनि देखिँदैन, भेटिएन, यतिको मात्रै राखेको हुँदो रहेछ।
भेटिएन।
अनि हामीले कम्पनीसँग पनि कुरा गऱ्यौँ, यो डिलरसँग पनि, अब हामीले बनाउने होइन, अब मेसिनले जुन जापान कि कहाँबाट जापान टेक्नोलोजी होला यो, यताको मेसिन ल्याएको, त्यो मेसिनले छाप्ने नै यति नै हो, हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा भयो।
हजुर
तर जस चिप्लिनु चाहिँ अलिअलि चाहिँ चिप्लिन्छ, तर त्यस्तो साह्रो चाहिँ गाडी चलाउनै नसक्ने चाहिँ होइन।
हजुर, स्पिड चाहिँ हुनु भएन होइन।
स्पिड हुनु भएन, तपाईँको चालकहरू चाहिँ एकदम सावधान भएर चलाउनुपर्छ। अन्त
अनि यो बाहेक अब यसलाई होइन केही छ यो माथि सानो प्लेटहरू राख्ने केही तयारी छ या के छ?
फेरि केही पनि छैन होइन। अरू साथीहरूले चाहिँ यहाँ रड यस्तो वेल्डिङ गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो धेरै कुरा आएको छ, तर अब धेरै खर्चिलो छ।
त्यो पनि कुरा आइरहेको छ।
तर जस्तो अब हाम्रो अनुभवमा चाहिँ ड्राइभरहरू त्यस्तो जोखिम पनि छैन, तर सावधान चाहिँ भएर चाहिँ चलाउनुपर्छ। तर त्यस्तो साह्रो चिप्ली नै हाल्नुपर्ने, त्यस्तो डेन्जर खतरनाक गाडी चलाउन नसक्ने चाहिँ होइन,
ए त्यति साह्रो पनि हुँदैन, तर यो पुलमा आइसकेपछि अब स्पिड चलाउनु भएन, सँगै अब यो एकदमै सुरक्षाको हिसाबले
त्यस्तो होइन। एकदम सुरक्षा हिसाबले यो त एकदमै आनन्द पनि लिने हो, बिस्तारै बिस्तारै आनन्द कस्तो रहेछ त भनेर एकखालको यो नयाँ पुललाई चाहिँ अवलोकन भ्रमण गर्ने के भन्छ समय पनि भनौँ न, बिस्तारै आनन्द लिने, बिस्तारै।
हो हिसाबले आउनु पर्यो होइन त। र धेरैजनाले चाहिँ अब यो भिडियोमा देख्दा त अझ सादा देखिन्छ होइन, अघि नै भनिसक्नु भएको छ सानो सानो बुट्टा भएको कारणले गर्दा पनि।
हजुर हजुर, सादा देखिन्छ। थोरै थोरै चक्र एकदमै कम छ, तर उहाँले जुन हिसाबले टाढाबाट भिडियोमा देखिराख्नु भएको छ, तर त्यस्तो साह्रो डेन्जर चाहिँ होइन।
हजुर
चक्र थोरै छ र खस्रो पनि यतिको खस्रो पनि छ, चलाउन सकिन्छ, त्यस्तो डेन्जर चाहिँ छैन।
योभन्दा अब यो धेरै बुट्टा र ठुल्ठुलो चक्र भएको चाहिँ नभएको कारणले गर्दा हजुर यही राखिएको छ।
नभएको कम्पनीले बनाउन सकेन।
के छ प्रेम सर, अब यो कहिलेसम्म यो फिक्स जाम गर्ने काम सक्दै हुनुहुन्छ?
फिक्स काम, प्लेटलाई फिक्स गर्ने काम आज सक्ने टार्गेट छ।
हजुर
दिउँसो धेरै टन्टलापुर घाम लाग्दाखेरि पनि भोल्टेज जाने रहेछ। हाम्रो बुझाइमा चाहिँ जति घाम लाग्यो त्यतिको भोल्टेज आउनुपर्ने, तर यहाँ चाहिँ धेरै पानी पऱ्यो भने पनि भोल्टेज डाउन हुने, अनि धेरै गर्मी भयो भने चाहिँ इन्डियाबाटै भोल्टेज डाउन हुन्छ भन्दो रहेछ।
है त्यो धेरै फ्यानहरू चल्छ, एसीहरू चल्ने भएको कारणले गर्दा यहाँ भोल्टेज कम भन्ने बुझ्नु पर्यो।
तापक्रम हो हो त्यस्तो भन्दो रहेछ।
हजुर
त्यसो भएकोले आज बेलुकासम्ममा यो चक्र प्लेटलाई हामीले जाम गरिसक्यौँ, वेल्डिङ भइसक्यो भने भोलिबाट चाहिँ हामी रेलिङ सुरु गर्छौँ। रेलिङको मेटेरियल पनि पोहोर भित्तामा देख्नुहुन्छ, अस्ति नै आइसकेको छ।
हो, पारिराख्नु भएको रहेछ, निकै समय भइसक्यो होइन आएको।
हजुर धेरै भइसक्यो। हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई चाहिँ अस्तिको एकपल्ट बाढीले गर्दा निकै त्रसित हुनुहुन्छ, काम चाहिँ छिटो गर्नुपर्छ भनेर मेटेरियल ल्याइसक्नु भएको छ।
हो हजुर,
अब हामी भोलिबाट चाहिँ रेलिङ सुरु गर्छौँ।
हस्, धन्यवाद प्रेम सरलाई।
धन्यवाद।
अहिले भर्खरै यहाँ प्रेम सरसँगको कुराकानी र खाजासँगै कुराकानी र दाताले ल्याइदिनु भएको चाउचाउ खाजा अनि पानी र उहाँ कति बजे आउनुभयो भन्ने कुरा पनि मैले जोडेँ र आज चाहिँ म तपाईँहरूलाई मजाले यो चक्र प्लेट देखाउँदैछु। यो चाहिँ हामी चाहिँ प्लेट भन्छौँ, उहाँहरूले चाहिँ यही उहाँहरूको यो भाषामा चक्र प्लेट रहेको छ र यसरी बुट्टा रहेको छ। धेरैजनाले चिन्ता लिनु भएको छ होइन। र यो पानी जाओस् भन्नको लागि चाहिँ यो बिच बिचमा चाहिँ यो पुरै जोइन गर्नु भएको छैन र इन्जिनियरहरूको सरसल्लाह अनुसार यति दह्रो होइन, यति राम्रो बनाउने प्रयास र इन्जिनियर डम्बर लिम्बू आउनुभयो, सँगै डिजाइनर गोपाल राई आउनुभयो, सँगै अन्य अन्य व्यक्तिहरू आएर पनि यहाँ सरसल्लाह दिनुभएको छ। र हामी दैनिकै जस्तो अपडेट गराउनको लागि बिहानसँगै साँझ आइ नै रहेका छौँ। र यो फलामे पुल देख्न सक्नुहुन्छ, यो माथि खिया लागेको देखेर पनि धेरैजनाले चिन्ता व्यक्त गर्नु भयो होला, तर यो चक्र रहेको छ, तपाईँहरूलाई देखाउँ मजाले। र यसले गर्दा चाहिँ चिप्लिने सम्भावना हुँदैन। र आज चाहिँ यसलाई फिक्स गर्ने काम साँझसम्ममा सकेर भोलिबाट चाहिँ रेलिङको काम सुरु गर्ने भनेर यहाँ प्रेम सरले जानकारी दिनुभएको छ भने श्रमदाताहरू आफै यहाँ खाना पनि तयार गर्दै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ कमला लिम्बू होइन आएर सहयोग गरिराख्नु भएको थियो भने अहिले चाहिँ श्रमदाताहरू आफैले खाना पकाउने काम पनि गरिराख्नु भएको छ। र यहाँ देखाउँ ग्याबिङ जालीको काम, श्रमदाताहरू जोस जाँगरका साथ निवर्तमान वडा अध्यक्षज्यूको यो अगुवाईमा निर्माण समितिका अध्यक्ष कान्छामान राई, सचिव युदिन राई, सँगै कोषाध्यक्षज्यू, सँगै यहाँ सम्पूर्ण स्थानीयहरूको साथ सहयोग र दाताहरूको साथ सहयोग त छुटाउनै मिलेन, सँगै सञ्चारकर्मी साथीहरू र टाढा टाढाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि सम्झिनु पर्ने हुन्छ र उहाँहरूको सरसल्लाहलाई पनि मनन गर्नुपर्ने हुन्छ। र नगरबाट 40 थान जालीसँगै जेसिबी पनि आइरहेको छ, यो पनि छुटाउनु हुँदैन। जेसिबी आएर के कति काम गर्यो भन्दा पनि आउने काम भइरहेको छ र सकेसम्म काम पनि गरि नै रहेको छ। र हिजो के कति काम गर्यो भन्ने कुरा पनि हामीले जोडेका छौँ र त्योभन्दा अगाडि के कति समय आएर काम गर्यो भन्ने कुरा पनि यहाँ निर्माण समितिबाट जानकारी आइसकेको छ। र यो हामीले दैनिकै अपडेट गरिरहँदा तपाईँहरूलाई भएको जानकारीसँगै ज्ञानहरू पनि राखेर सहयोग गर्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा सहभागी हुन नसके तापनि। र अहिलेसम्म आइपुग्दा चाहिँ यति काम सम्पन्न भइसकेको छ। अब अर्को भिडियो तयार पारिन्जेलमा के कति काम हुन्छ त्यो पनि जोड्ने नै छु भन्दै अहिलेलाई भने चाहिँ यहाँ श्रमदाताहरूको कामसँगै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै बिदा भएँ। हस्त, नमस्कार।